तो हेलो गाइज, एनदर डे अनि एनदर ब्लगमा स्वागत छ। सो आज चाहिँ सल्लाहको एक हप्ता छुट्टीपछि चाहिँ आज पहिलो दिन काम होइन। सो आज शुक्रबार पनि थियो। सो आज पहिलो दिन काम गर्न यस्तो हामी 7 दिन मस्त तरिकाले घुम्यो नि त होइन। अनि डेली राति 2-3 बजीसम्म नसुत्ने, दिउँसो 2-3 बजे उठ्ने, अनि खानाको वातावरण नमिल्ने, आनन्द चिलमा थियो नि त। अनि एक हप्तासम्म त्यस्तै रुटिन बिग्रेको हुनाले चाहिँ आज काम गर्न बिहान चाँडै उठ्नु पऱ्यो। अनि काम गर्न पनि बहुत बोरिङ लाग्ने क्या। आज काम गर्न यस्तो झ्याउ लगाएर काम त्यति साह्रो गाह्रो त थिएन होइन, हाम्रो फान्जाङ्नी चाहिँ थिएन, त्यही भएर काम चाहिँ त्यस्तो टाइट छैन, चापाचाप छैन, आनन्दको छ होइन काम त। तर पनि के थियो भन्दाखेरि चाहिँ आज एक हप्तासम्म हुन्छ नि काम नगरेको बानी, ढिलो सुत्ने, ढिलो उठ्ने, ढिलो खाने होइन हुन्छ नि, त्यो भएर होला आज यस्तो काम गर्न अल्छी लाएर होइन। अन्त बेला बेला झ्यापझ्याप यस्तो निन्द्रा पनि लाग्थ्यो होइन। हुन त हिजो म चाँडै सुतेको, 9 बजे, 9 बजे सुतेर बिहान 7:30 बजे उठेको होइन, त्यही पनि निन्द्रा लागिरहेको थियो आज। अनि चाहिँ काम गर्न पनि झ्याउ लागिरहेको थियो होइन। अनि त्यसै माथि फेरि आज बिहान मैले नास्ता नि खाएको थिएन क्या, झ्याउ शुक्रबारको दिनमा झ्याप्प नास्ता खाँदैन बिहानमा। अनि त्यसमाथि उठ्न पनि झ्याउ लागेको, अनि आज भनेर अनि त्यसपछि खाना नास्ता हुन यत्तिकै गएको, अनि भोक पनि लागिरहेको थियो, त्यही भएर भोक पनि लागेको, निन्द्रा पनि लागेको, अनि एक हप्ता आराम गर्ने बानी लाएर अनि आज काम गर्नु पर्दा झ्याउ लाएर आजको दिन कहिले छिटो सकेला भन्ने भएको थियो क्या। अनि कहिले 12 बज्ला भात खाम्ला भन्ने भएको थियो। अनि तर आज 12 बजे भात पनि खाना मिठो दिएको थियो होइन। सो हाँसको मासु दिएको थियो होइन। लाइक कति मिठो तरिकाले त्यो कटिङ चाहिँ कस्तो मजाले काटेको हुन्छ कि त्यो हाँसको पनि त्यो मासु बाहेक केही हुँदैन कि, हुन्छ नि हड्डी नै हुँदैन होइन। त्यो त्यसमा चाहिँ फेरि हाँसको मासुभित्र लसुन, सिङ्गो लसुन होइन, अनि त्यो क्याप्सिकम, त्यसपछि बन्दकोपी हालेर मासुमा नि बन्दकोपी क्याप्सिकम हालेर पकाएको हुन्छ। त्यो चाहिँ अर्को एउटा के डिस पनि थियो, अनि किम्ची, अनि सुप पनि मिठो थियो होइन। आज मिठो नभएको होइन, आज मिठै थियो खाना।
तो फाइनली गाइज म रुममा पनि आइसकेँ होइन। सो आज चाहिँ शुक्रबार, हाम्रो शुक्रबार चाहिँ हाम्रो डिपार्टमा काम पनि हुँदैन, तर नभएकै ठिक के। सो आज चाहिँ अनि धेरै दिन एक हप्तापछि नि काम भएको नि त, अनि आज चाहिँ सो नभएर एकदम खुसी लाग्यो। लाइक आज काम गर्न पनि जागर लागेको थिएन, चाँडै छुट्टी भयो गाइज आज होइन। सो अनि रुममा आएँ, रुममा आएर चाहिँ नुहाइधुवाइ गरेर बसेको। अहिले चाहिँ रुममा म एक्लै छु, हाम्रो भाइको चाहिँ काम छ क्या होइन। सो हाम्रो भाइको चाहिँ आज पनि 3 घन्टा, भोलि पनि 8 घन्टा 11 घन्टा पुग्ने भयो। सो मेरो चाहिँ आज छैन, भोलि मात्र हो होइन। तर यस्तो चाहिँ हुने रहेछ कि जस्तो के भन्छ सँगै रुममा बसिन्छ होइन, भाइले 3 घन्टा गऱ्यो आज गर्छ नि त, भाइको 3 घन्टा छ, भोलि नि 8 घन्टा छ, भोलि मेरो जम्मा 4 घन्टा छ, अनि मभन्दा धेरै घन्टा काम गर्यो नि त। अनि कस्तोलाई ऊ फिल हुन्छ भने चाहिँ रुममेट भइसकेपछि चाहिँ म पनि गर्न पाऊँ जस्तो। हुन त मन लागेन क्या मलाई होइन काम गर्न, लाइक शरीर दिउँसभरि अल्छी लाग्थ्यो होइन। खुसी त छु म अहिले बसेर, तै पनि कस्तो भित्र चाहिँ कस्तो हुँदो रहेछ भने भाइले काम गरिरहेको गर्नुपर्छ यार, गरेपछि त 3 घन्टाको अब ओटीको त डबल हुन्छ नि त पैसा, 3 घन्टाको 6000 यार आउँछ यार, आमामा 6000 आउँछ, भोलि 8 घन्टाको 16,000 आउँछ भन्ने त्यो कन्सेप्ट दिमागमा बस्छ क्या। अनि काउन्ट पैसाको काउन्ट हुन्छ क्या। अनि त्यो भएर चाहिँ कस्तो बेला बेलामा चाहिँ होइन काम त गर्न पर्दो रहेछ यार, दिएको भए नि हुन्थ्यो भन्ने जस्तो हुन्छ। किन भन्दा यो हप्ताभरि एक दिन पनि काम गरेर होइन, अनि ओटी पनि देखाइन नि त। अनि त्यो भएपछि त ओटी नभएपछि त पैसा सेलेरी कम आउँछ, बेसिक त कम हुन्छ नि त। अब एक्स्ट्रा टाइम काम भयो भने धेरै आउने हो। अनि के हुन्छ भने जस्तो हाम्रो त सेलेरी आएको दिन चाहिँ कसले कति घन्टा गर्यो, जति धेरै घन्टा गर्यो त्यति धेरै सेलेरी आउँछ। धेरै आएकोलाई चाहिँ धेरै आएको मान्छेले चाहिँ भाइ मेरो लाइक अब मेरो धेरै आयो भने भाइको थोरै आयो भने भाइ मेरो आज धेरै आयो यस भन्ने जिस्काउने बानी हो, जिस्काइने उड्ने रमाइलो गर्ने गरिन्छ नि त। त्यस्तै नै अब के त्यस्तै भाइले कहिले काहीँ धेरै आयो भने त्यस्तै गर्छ होइन। सो त्यस्तै चाहिँ आज पनि अब रुममा आफू म एक्लै छु क्या, लाइक हाम्रो यहाँ सबैलाई दुईजनाको दुई तिनजनाको बाहेक सबैको काम छ क्या होइन, तर मेरो काम छैन। त अब सबैको काम गरेर म एक्लै काममा नगरिकन बस्दाखेरि चाहिँ कस्तो लाग्छ भने काम गर्न पर्छ यार, 1 घन्टा गरे नि डबल सोचिन्छ क्या, एक्स्ट्रा काम गरेको चाहिँ डबल पैसा आउँछ। अनि यो महिना यार आज यति गरेँ अब यति यो सेलेरी कम आउँछ भन्ने तनाव लाग्ने क्या, तनाव भन्दा नि तनावै भनौँ न एउटा हिसाबको। आमामा 3 घन्टा गरेपछि 6000, भोलि 8को 16, घाटा लगाइहाल्यो नि भन्ने हुन्छ क्या। लाइक हुन्छ नि काम नदिए पनि हुँदो मनमा नि चाहिँ नगर्न पऱ्यो हुँदो भन्ने हुन्छ, तर सबैले गरे आफूले चाहिँ गर्न नपर्दा चाहिँ त्यस्तो हुँदो रहेछ क्या। अनि त्यो सबै मलाई मात्र होइन सबैलाई हुन्छ अरे, लाइक कहिलेकाहीँ मेरो मात्र, अब अरू दिन पनि मेरो मात्र हुन्छ, भाइहरूको हुँदैन नि। काम गर्नुपर्छ यार, काम दिएको भए नि हुन्थ्यो नि डिपार्टमा भन्ने हुन्छ क्या। अनि त्यस्तै चाहिँ अहिले चाहिँ मलाई पहिला सुरु केही भएको थिएन छुट्टी हुँदा होइन, अहिले रुममा आएर नुहाइधुवाइ गरेर खाना खाएँ, अब केही यसो भिडियो बनाउँदैछु। अनि अब त्यो भिडियो एडिटिङ बाहेक अरू केही काम छैन त। अनि भाइ एक्लै छु नि त, अनि बाहिर पनि कोही हुन्न दाइहरू। अनि यस्तो सोच्दा चाहिँ काम गरेको डबल आउँछ यार, भाइले मभन्दा धेरै कमाउने भन्ने एउटा डाँड जस्तो हुन्छ नि, एउटा डाँडभन्दा पनि कस्तो आफूले आफूलाई चाहिँ काम गर्न आएको यार, काम त गर्नुपर्छ यार जस्तो भयो नि भन्ने फिल हुन्छ कि होइन। त्यस्तो हुँदो रहेछ। मलाई आज त्यस्तो फिल भयो कि होइन। कहिलेकाहीँ हुन्थ्यो नभएको होइन, आज अब झन् अहिले त सबैको छ क्या, धेरैको छ, मेरो एक दुईजनाको बाहेक सबैको रहेछ क्या एक्स्ट्रा काम। त्यही भएर यस्तो हुन्छ गाइस पैसाको भ्यालु भनेको होइन। थकै लाग्छ शरीरमा, काम गर्न मन लागेन, एक हप्तादेखि काम गरेको होइन, दिउँसभरि यस्तो निन्दा लागे जस्तो भएको थियो, गथेर गएर सुतम भएको थियो होइन। तर आफू एक्लै रुममा आएर सुत्दाखेरि चाहिँ आफ्नो रुममेट अनि रुममेट भाइहरू अरू दाईहरू चाहिँ सबैले काम गरिरहँदा चाहिँ काम गर्नुपर्छ यार, पैसा कमाउन आएको यही बेलामा कमाउने भन्ने पनि फिल हुन्छ क्या। फेरि लाइक शरीर पनि दुखेछ तर पैसा पनि कमाउनु पऱ्यो क्या, बाध्यता दुइटैको क्या। अब सुत्न नि मन लाग्छ, अब फेरि सुत्दा सुत्दै नि पैसा कमाउन मन लाग्छ, फेरि पैसा कमाउन गएको भाइहरूलाई फेरि के हुन्छ नि, ए आनन्द रेस्ट गऱ्यो भने आनन्द हुन्छ भन्ने भाइहरूलाई नि हुन्छ उनीहरूलाई। त्यो हुन्छ नि मनै शान्ति नहुने क्या, काम भए पनि शान्ति छैन, काम नभए पनि शान्ति छैन। पैसा भने चाहिँ लास्टै अब नभए पनि तनाव, भए पनि तनाव के, नभए पनि भए हुँदो भन्ने हुन्छ, भएपछि झनै भए हुँदो भन्ने हुन्छ क्या। लाइक यहाँ कोरिया आएर बेसिकै भए पनि राम्रो कमाइ छ नि त, ल अब धेरै देशहरूको कन्ट्रीको बराबरमा धेरै छ नि त, तर पनि एक दुई घन्टा लोभ गरिने कि, एक दुई घन्टा कहिलेकाहीँ चाँडो छुट्टी भयो भने नि चाँडो छुट्टी भएको मस्त सुत्छु भन्ने नाइस कन्सेप्टभन्दा पनि बढी आज 2 घन्टा कम भयो, छ्या 4-5 हजार कम आउने भयो सेलेरी, त्यो कन्सेप्ट आउँछ क्या मान्छे हाम्रो चाहिँ जाँदो रहेछ क्या। मैले चाहिँ पहिला पहिला त्यस्तो फिल गर्थेँ, अहिले चाहिँ अलिक बढी नै फिल हुन्छ क्या, लाइक त्यस्तै भइरहेछ क्या अहिले पनि होइन। सो सबैको काम छ, आफ्नो छैन भन्दाखेरि अलिकति त्यस्तो हुँदो रहेछ होइन। गाह्रो छ, पैसा एकदम नकमाए नि नहुने, कमाउन खोज्यो झन् कमाउन मन लाग्दो रहेछ गाइज होइन। पैसा नपुग्दो रहेछ कि, सन्तुष्टि नै नहुने। आमा नेपालमा 6-7 हजारको जब खान्थेँ, यहाँ कोरिया गएर चाहिँ बेसिक सेलेरी भए पनि ठिक छ, जे भयो नि 1-1.5 लाख भयो नि बच्यो भने नि भयो भन्ने हुन्छ। यहाँ आएर आफ्नो अरूको भन्दा लाइक एक दुईजना दाइहरूको भन्दा हुन्छ नि आफ्नोभन्दा हाइएस्ट कसैको काम। अब कोरियामा चाहिँ जति काम गऱ्यो भने कम्पनीमा जति टाइम बितायो त्यति धेरै आउने हो नि त। हो मैले त दुःख बढी सेलेरी आउने मान्छेको बढी नै दुःख हुन्छ क्या, किन भन्दाखेरि बढी काम गरेको हुन्छ नि त कम्पनीमा गएर, आराम गरेको त हुन्न। तर पनि कस्तो हुन्छ नि आफूभन्दा धेरै सेलेरी आयो भने चाहिँ दाइहरूको थ्यात्तेरिका दाइहरू धरो कमायो यार, अब त मैले नै हान्नुपर्छ काम भनेर अलिक डाँड टाइपको हुन्छ नि, डाडी टाइपको भन्दा पनि अब केलाई के भन्छ, अब डाडी त भन्नु पऱ्यो नि होइन। लाइक जति कमायो यो महिना 2 लाख आयो भने अर्को महिना त अनि अर्को दाइको 2.5 लाख आयो भने काम त मागेर भए नि गर्छु मैले, 2.5 लाख कमाउँछु भने 2.5 लाख आयो होइन, 2.5 लाख चाहिँ अब फेरि त्यो 2 लाख 70 3 लाख आयो भने होइन 3 लाख त कमाउनु, अरूको आयो भने देख्यो भने 3 लाख त अब त म शनिबार पनि मागेर काम गर्छु भन्ने हुन्छ होइन। भोटेलाई मागिन्छ पनि कि नमागिने पनि मागिन्छ पनि। अनि नाइट गर्ने दाइहरूको चाहिँ 4 लाख 4.5 लाख हुन्छ नि। अब धेरै काम चल्यो भने ओटी धेरै चल्यो भने 4 लाख पनि 4.5 लाख नै आउँछ नि त। अनि होइन नाइट गर्नुपर्छ क्या यताउति भने फेरि नाइट गर्न सकिन्न भने थाहा छ सरी, नाइट गर्ने दाइहरूले चाहिँ बरु भाइ म डे गर्न ठिक छ, नाइट गर्दिनँ भन्छन् क्या दाइहरूले। पैसाको लागि होइन जबरजस्ती दाइहरूले चाहिँ जबरजस्ती गर्नु पऱ्यो। तर हामी डे गर्नेलाई चाहिँ हामीलाई फेरि के हुन्छ नि, दाइहरूले दह्रो पैसा कमाउने, दाइहरूले फेरि उहाँ तना त्यो रातिले रातिको कामले दिउँसोमा निन्द्रा लाग्दैन, उत्तिकै निन्द्रा खोल्छ, राति राम्रोसँग निन्द्रा पुग्दैन, राति निन्द्रै निन्द्रामा काम गर्नुपर्छ, शरीर दुख्ने बिरामी हुने टाइपको हुन्छ। अनि दाइहरूलाई चाहिँ तनाव हुन्छ क्या, डे भइदियोस् भन्ने हुन्छ। हामीलाई चाहिँ फेरि डे भएकोलाई चाहिँ रातिमा दह्रो पैसा आउँछ, दह्रो पैसा आउँछ, अनि तर रातिमै गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ हाम्रोमा आउँछ क्या। लाइक हुन्छ खुसी नै नहुने क्या, सबभन्दा ठुलो खुसी भनेको सन्तुष्टि हो, तर सन्तुष्टि नै नहुने चाहिँ पैसै नहुँदा ठिक थियो कि नेपालमा होइन। ए पैसा नहुँदा 4-5 हजारको सेलेरी गरेँ त इनफ पुगेको थियो होइन। यहाँ 2-3 लाख 3-4 लाख कहिलेकाहीँ 3-4 लाख आउँदा पनि खुसी नै छैन क्या। लाइक हुन्छ नि आफूभन्दा माथिको हेर्ने चलनले क्या, लाइक हुन्छ नि कसैको धेरै आफूभन्दा थोरै सेलेरीको आउने दाइहरू पनि हुनुहुन्छ नि त, नहुने होइन नि त, सबै थरीको सेलेरी आउने हुनुहुन्छ, तर पनि आफूभन्दा माथिको हेर्ने क्या, आफूभन्दा माथिको एक हजारै बढी आयो नि अर्को महिना त म मागी मागी भए नि गर्छु भन्ने एउटा त्यो दिमागमै घमण्ड टाइपको कि के आउने कि इगो खै के हो के हो। त्यही भएर पनि मान्छेहरूले कोरियामा चाहिँ कम्पनीमा चाहिँ होइन लाइक अहिले सँगै नेपालबाट सँगै आएको कम्पनी छुट्टा छुट्टै भएर कोरियामा बस्ने, अनि सेलेरी चाहिँ साथीको 4 लाख, अब एउटाको 2-2.5 लाख आयो भने त्यो कम्पनी 2-2.5 लाख आउनेले कम्पनी छोड्छ क्या। किन छोड्ने केसहरू पनि धेरै छ क्या त्यस्तो। किन भन्दा अरूको देखेर चाहिँ मलाई 4 लाख कमाउन छ, उसको कामको दुःख कति छ त्योसँग मतलब छैन कि म 4 लाख कमाउनु छ 5 लाख कमाउनु छ भन्ने कन्सेप्ट आइहाल्छ क्या मान्छेमा होइन। त्यही भएर नि कम्पनी धेरै छोड्नुहुन्छ। अनि कम्पनी किन छोडेको भनेर मैले अब कतिले कम्पनी कामहरू सोध्नुहुन्छ, कामहरूको बारेमा पनि म्यासेज आउँछ, किन छोड्नु भन्दा सेलेरी त छैन, मेरो साथीहरूले यति 3-4 लाख कमाउँछ, मैले नि मैले चाहिँ अब यति कमाउँछु, कन्सेप्टै त्यही हुन्छ क्या। लाइक हुन्छ नि, अब उसले दुःख गर्नलाई कति दुःख गरेछ, त्यो कसरी कमाएको छ, केमिकल भनेछ कि गोरुङको कति भने बाहिर काम गऱ्यो कि ठुल्ठुलो फलाममा काम गऱ्यो, त्योसँग मतलब छैन क्या। उहाँ उसले 4 लाख कमायो, मेरो जम्मा 2 लाख, त्यही भएर कम्पनी छोडेको, काम कतै छ भने यसो भन्नु न भन्छन्। अब लाइक हुन्छ नि, अरूको देखेर काम पनि कोरियामा कम्पनी पनि अरूको देखेर छोड्छन् क्या मान्छेहरूले, त्यस्तो पनि हुँदो रहेछ नि सेलेरी कम भएर। अब कुनै कुनैमा सेलेरी नि कम अनि काम पनि सजिलो त्यस्तो हुन्छ होइन। अब खासमा अब मान्छे सन्तुष्टि नहुने क्या, सन्तुष्टि हुनुपर्छ भन्छु कि मैले चाहिँ होइन। अन्त मै पनि हुँदैन त्यस्तो, तर पनि मैले कम्पनी चाहिँ छोडेको छैन, तर पनि सन्तुष्टि हुनुपर्छ। किन भन्दाखेरि त्यो 4 लाख कमाउने मान्छेले कति दुःख गर्यो होला, कति दिनको 12-13 घन्टा कम्पनीमा काम गरेर होइन, कस्तो काम छ, केमिकल छ कि गरुङको छ, त्यो सोच्दैन क्या मान्छेले। उसले 4 लाख कमाउँछ, मैले पनि 4 लाख कमाउँछु भन्ने सोच आउँछ मान्छेको होइन, आउँदो रहेछ। धेरैजनाले भन्नुहुन्छ पनि, अनि भेट हुँदा यसो कुरा गरेको हुँदा पनि काम खोजेको यताउति। कोही कोहीले चाहिँ जेन्युनली फेरि कोही कोही धेरै मान्छेहरूले, सबै त्यस्तो हुँदैन, धेरै मान्छेहरूले पनि कस्तो हुन्छ नि, कम्पनीमा तनाव दिएर काम गर्न नसकेर नि कम्पनी छोड्ने हुन्छ होइन। सेलेरीले मात्र छोड्ने त हुँदैन, तर सेलेरीले छोड्नेमा पनि सेलेरीले मात्र छोड्ने दाइहरू पनि भेटेको छु कि मैले होइन। त्यस्तो हुन्छ। पैसा भनेको नकमाउँदासम्म जति कमायो झन् कमाऊ। नेपालमा 5,000 कमाउँदा पुगेको थियो, यहाँ 1 लाख 1.5 लाख 1.5 लाख चोखो बच्चालाई पनि हुँदैन कि। तर अझै 1.5को ठाउँमा 2 कमाउन पाएँ, 2 कुटा 2 कमाएँ, 3 कमाउन पाएँ, 3 कमाएँ 4 कमाउन पाएँ, नाइट हान्छु बरु म जबसम्म कोरिया बस्छु नाइटै हान्छु भन्ने कन्सेप्ट आउने क्या। त्यस्तो हुन्छ कि पैसा भन्ने चिज होइन, हुँदो रहेछ। बाहिरी वातावरण पनि त्यस्तै देखियो यहाँ, अनि आफूलाई पनि आफूमा पनि त्यस्तो हुनेछ, यो महिना कमायो भने अर्को महिना त मागी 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 भनी काम गर्छु भन्ने हुँदो रहेछ होइन। त्यस्तो गरिन्छ पनि। मागी कोरियामा चाहिँ काम कम्पनीसँग मागी मागी गर्नु पनि पर्छ होइन, तर शरीरको पनि ख्याल गर्नुपर्छ। अनि तर पैसाकै धेरै पाउनको लागि चाहिँ कम्पनी छोड्नु पनि हुँदैन होइन। त्यस्तो त केसहरू पनि धेरै छ होइन। यस्तै छ यार, पैसाले नपुग्ने, कहिले पैसाले पुग्ला भन्ने हुन्छ होइन। सुरु सुरुमा एक वर्षमा यति कमाउँछु, यति कमाउँछु, यति सेभिङ, घर बन्छ यताउति। अब 3 वर्ष भयो केही देखिएन, पैसाको सेभिङ कहाँ गएछ थाहा छैन होइन। सोचे जस्तो केही हुँदैन क्या, सोचेर भने जस्तो यो गर्छु ठ्याक्कै केही मिल्दै मिल्दैन क्या, कहीँ न कहीँ बिग्रेकै हुन्छ क्या। चलखेल होइन, हुन्छ नि कता के हुन्छ पैसा। नेपालमा आउँदा त एक वर्षमा 20-25 लाख त सेभिङ हुन्छ, खर्च गरौँ भने यत्र हुने हो। यहाँ 3 वर्ष हुन लागिसक्यो, पैसा 1 रुपियाँ छैन एकाउन्टमा, कहाँ गयो के गयो थाहै छैन, हिसाबै हुँदैन। पैसा नकमाउँदासम्म बरु चिल थियो, पैसा कमाएर खर्च कहाँ भयो थाहा छैन, झन् टेन्सन। अब यत्रो त मैले कमाएको थिएँ यार 3-4 लाख, कहाँ गयो त? 2-3 लाख आएको थियो सेलेरी, वर्षमा त यत्रो कमाएको थिएँ, कहाँ गयो पैसा भन्ने हुन्छ नि, काउन्ट हुन्छ क्या। झन् त्यो हिसाब किताब भेटेन नि, पैसा कहाँ गयो भने अर्को तनाव हुन्छ है गाइज होइन। त्यही भएर पैसा नआउँदै ठिक छ, जति पैसा भयो त्यति झन् बढी एक्सपेक्टेसन बढ्दो रहेछ गाइज होइन। त्यही भएर आज चाहिँ ओटी छैन, चिलमा बस्छु भाइ। अब न 3 घन्टा ओटी छ भने म चिलमा बस्छु, धेरै कुरा सोच्दिनँ क्या होइन। सोच्यो भने फेरि अर्कै माइन्डसेट भइहाल्छ क्या होइन। सोच्दिनँ भनौँ, फेरि कुनै कुनै कुराहरू आइहाल्छ क्या, के हुन्छ हुन्छ क्या होइन, त्यस्तै छ। तर म ट्राई गर्छु होइन नसोच्ने। कोरियामा नि म्याक्सिमम् कन्टिन्यू 8, 12, 13 घन्टा काम गरेँ, आहा एक दिन गरेन, कन्टिन्यू कोरिया बस्न गर्नु पऱ्यो होइन। त्यो तनाव पनि छुट्टै तनाव हुन्छ क्या होइन भाइ। अहिले एकछिनमा आउँछ, अब चाहिँ म भिडियो एडिटिङ गर्छु, अपलोड गर्छु, सुत्छु गाइज होइन। भोलि नयाँ दिन, नयाँ च्यालेन्ज, नयाँ भ्लगका साथ फेरि भेटौँला है त।